अन्त्तत दर्शकबिन, थापाथली स्थित सुकुम्बासी बस्तीमा जहाँ घरहरू रहेका थिए, टहराहरू रहेका थिए, त्यहाँ डोजर चलाउन सुरु गरिएको छ। यो खालको स्थिति छ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा नै गरेको प्रयत्नलाई प्रधानमन्त्री बनेपछि बालेन शाहले सफल बनाएका छन्। खास गरी हामीले रिपोर्टिङका क्रममा जे जे भेट्यौँ त्योको स्थिति हेर्दाखेरि यहाँ सुकुम्बासी भन्दा हुकुमबासीहरू ज्यादा रहेको देख्न सकिन्थ्यो र हामीले भेटेका छौँ। र ती हुकुमबासीहरू यहाँबाट भागेसँगै जो सुकुम्बासीहरू भाडामा बस्थे उनीहरू पनि यहाँबाट निस्किएका छन् र यसरी टहराहरू खाली गरेका छन् र त्यस सँगसँगै खाली गर्न बाँकी रहेका ठाउँ अटेर गर्नेहरूको घरमा र खाली गरे पनि ती संरचनालाई सम्पूर्ण रूपमा ध्वस्त बनाउँदै सम्याउने कामलाई अघि बढाएको छ सरकारले। र यसरी डोजर ल्याएर सुरु गरेको छ भत्काउने क्रम सुरु भएको छ। दर्शक, चल्न थालेको छ थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर भत्काइदिएको छ सम्पूर्ण रूपमा सुकुम्बासी बस्तीमा, जसले भाडामा लगाउँदै खाँदै आएका थिए, असुल्दै आएका थिए, उनीहरूको यो घर। चलेको छ डोजर सुकुम्बासी बस्तीमा। बाबुराम भट्टराईको पालादेखि सुरु गरिएको यो प्रयास अन्त्तत बालेन शाहले सफल बनाइदिएका छन्। 2069 सालमै बाबुराम भट्टराईले सुकुम्बासी बस्तीमा डोजर चलाउन चाहेका थिए, तर उनलाई त्यतिखेर खासै अरू राजनीतिक दलहरूले साथ नदिएपछि उनी ब्याक हुन बाध्य हुनु परेको थियो। र अहिले भने बालेन शाह जो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको झन्डै दुई तिहाईको सरकारको नेतृत्व गर्दै बसेका छन् र उनले अन्त्तत आँटै गरेर रिक्स नै मोलेर सुकुम्बासी बस्तीमा डोजर चलाएका छन्। देशको राजधानीलाई कुरूप बनाउँदै खास गरी हुकुमबासीहरू जसले यहाँ घर बनाउँदै टहरा बनाउँदै बेच्दै आएका थिए, भाडामा लगाउँदै खाँदै आएका थिए र तिनी सुकुम्बासीसँग पैसा असुल्दै आएका थिए, उनीहरूको उठीबास लगाइदिएको छ। र यसरी हामी देख्न सक्छौँ दर्शकबिन, बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीको तैनाथी छ। हजारौँको सङ्ख्यामा सुरक्षाकर्मी यहाँ तैनात छन्। जनपद प्रहरी, सशस्त्र प्रहरी, महानगरीय प्रहरी बल लगायतका प्रहरीहरूको तैनाथी छ भने यसरी धमाधम डोजर चल्न थालेको छ सुकुम्बासी बस्तीमा। यो खालको स्थिति छ दर्शकबिन। र अझै पनि केही केही सुकुम्बासीहरू जसलाई भित्रबाट उद्धार गरिँदैछ, निकालिँदैछ। र प्रहरीले नै ती सामानहरू निकाल्न सहयोग गरिरहेका छन्। अझै पनि हिजोसम्म प्रदर्शन गर्दै आएका, यहाँ डोजर चलेदेखि हामी के गर्छौँ भनेर धम्क्याउँदै आएकाहरू आज लुत्रुक्क परेर यहाँबाट निस्किएका छन् र हुकुमबासीहरू भागेसँगै सुकुम्बासी पनि जो निस्किन बाध्य भएका छन् र हिँडेका छन् उनीहरू बस्ती छोडेर। र धम्माधम चलिराखेको छ डोजर। भत्काइदिएको छ दर्शकबिन। बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीको तैनाथी र ठुल्ठुला डोजरहरू ल्याएर यसरी सुकुम्बासी बस्तीमा यी बस्तीका घरहरू भत्काउने क्रम सुरु भएको छ। सुकुम्बासी बस्तीभित्रै पनि प्रहरी तैनात भएका छन्, यसरी हामी देख्न सक्छौँ। हात हतियारसहित।
सुकुम्बासी बस्तीबाट यसरी व्हिल चेयरमै निस्किँदैछन्।
कारुणिक दृश्य। दाइ, अलिकति कुरा गरौँ न। तपाईँ यहीँ बस्नुहुन्थ्यो भित्र?
कति समयदेखि बस्दै हुनुहुन्थ्यो सर यहाँ?
म यहाँ 6 महिना भयो सर, 6 महिना अब घर जानु लाग्यो सर।
अहिले कहाँ हिँड्नुभयो त अब? कहाँ छ घर?
घर त हाम्रो सर्लाही हो।
सर्लाही नै हिँड्नुभयो?
अब तपाईँ खासमा यहाँ चाहिँ बसोबास गरिरहनु भएको थियो, तर आफ्नै घर थियो कि भाडामा बस्नुहुन्थ्यो?
म भाडामा बसेको थिएँ 4000को महिनाले सर।
कसलाई तिर्नुहुन्थ्यो भाडा तपाईँले?
यहीँको त्यो मेयर छ, यहीँको बनाएको मेयर थियो।
ए, मेयरको घरमा, यो बस्तीको मेयर।
यहाँ एउटा यहाँ बस्तीको मेयरमा उसैले 4000 थियो।
के नाम हो त्यो मेयरको?
उसको नाम चाहिँ चिन्नै सकेन, तर देख्यो भने चिन्छु सर त्यो
उसको
नाम चाहिँ उस भन्दैन उसले?
नाम।
कतिवटा टहरा थियो यहाँ उसको?
उसको त्यही दुईवटा थियो।
दुईटा टहरा थियो, हरेक टहरा चाहिँ भाडामा लगाउँथ्यो।
अनि ऊ कहिले भाग्यो?
ऊ अस्ति नै आज 2 दिन भयो, 2 दिन यहाँबाट भयो हिँडेको
तपाईँहरू जस्ता व्यक्तिहरूलाई भाडामा लगाएर पैसा खाने, बाहिर बस्ने अनि सरकारलाई धम्क्याउने।
सर। अब भाडा नदिएपछि सामानै मेरो कतिचोटि फालिदियो, अनि यहाँ यत्रो पैसा भएर लगाएको, अनि दिनैपर्छ भनेर मेरो कतिचोटि बिजोग पारिदियो नि सर।
ए
बल्छीघाटमा पनि बसेको थियो, त्यहाँ पनिको के भन्छ त्यहाँको वडा 10 दिपक होइन, उहाँले पनि मलाई गाह्रो गरेको थियो।
ए, बस्तीमा वडा अध्यक्ष, मेयर सबै हुन्छन्?
उहाँ त्यही बनाएको,
हो, अलग्गै साम्राज्य रहेछ होइन यहाँ त।
त्यही वडा 10, त्यो उताको वडा 10ले म चिन्छु, दिपक हो।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ अब?
अब त्यहीँ म उता हाम्रो साथीहरू छ त्यहीँ जानु लाग्यो।
यहाँभित्र बस्दाको चाहिँ तपाईँको अनुभव सुनाइदिनु न हामीलाई, के के हुन्थ्यो यहाँभित्र?
हजुर, यहाँ त धेरै नै हुन्थ्यो, किनबेच यताउति दुनियाँ दिवाना होइन सर, त्यो त सबै हुन्थ्यो होइन, तर
हजुर।
यो टहरै किनबेच हुन्थ्यो कि भाडामा मात्रै लाउँथे यिनीहरूले?
टहरै बेचिदिन्थ्यो नि
ओहो,
कतिसम्म बेचेको थाहा छ तपाईँलाई?
हामीलाई सर। त्यो बेचेको चाहिँ थाहा छ, तर कतिमा बेच्यो त्यो चाहिँ थाहा छैन, थाहा
त्यो चाहिँ थाहा छैन।
यो सरकारको यो कदमप्रति तपाईँको धारणा के छ?
छैन।
यो ठिक छ?
यो त ठिक छ नि सर, मेरो त एकदम राइट हो। किन हामी सुकुम्बासी भने कि हामी जस्तो लाग्यो, किन हाम्रो
तपाईँ सुकुम्बासी बस्तीमा बस्नुहुन्थ्यो तर भाडामा बस्नुहुन्थ्यो तै
तर तपाईँहरू जस्ता सुकुम्बासीलाई नै भाडामा लाएर हुकुमबासीले कप कप खाइरहेको रहेछन् होइन?
खाइरहेको थियो। हजुर,
भनेपछि यहाँ धेरै जस्तो सुकुम्बासी थिए कि हुकुमबासी थिए?
दर्शकबिन, यो खालको स्थिति छ थापाथली स्थित सुकुम्बासी बस्तीको, जहाँ वास्तविक सुकुम्बासी भाडामा बस्छन् र हुकुमबासीहरू त्यसको पैसा असुलेर खान्छन्।
यहाँ धेरै भनेको हुकुमबासी अलिअलि।
यसकारणले पनि बालेन शाह नेतृत्वको यो सरकारले जुन डोजर चलाइरहेको छ यसलाई अन्यथा भन्न मिल्ने स्थिति छैन। यी अधिकांश टहराहरू जो भाडामा लगाइएका टहरा हुन् र बस्ने चाहिँ सुकुम्बासी जो वास्तवमा सुकुम्बासी हुन् उनीहरू पैसा तिरेर बस्नुपर्ने अवस्था छ र उनीहरूको हालत चाहिँ यस्तो छ, व्हिल चेयरमा उनीहरू यसरी बाहिरिनु परेको छ। वास्तविक सुकुम्बासीहरू र हुकुमबासीहरू यहाँ टहरा बनाउँदै, बेच्दै, भाडा लगाउँदै, खाँदै यो खालको हरकत उनीहरूले गर्दै आएका थिए। र अन्तत त्यो सबै कुरालाई असह्य भएपछि काठमाडौँ महानगरपालिकाको मेयर हुँदा नै गरेको प्रयत्नलाई प्रधानमन्त्री भएपछि अन्तत बालेन शाहले सफल बनाएका छन् र डोजर ल्याएका छन् र डोजर चलाउन सुरु गरेका छन् उनले थापाथली स्थित यो सुकुम्बासी बस्तीमा। सुकुम्बासी भन्दा नि यहाँ त हुकुमबासी धेर देखिएका छन्।
अब तयारी के छ भन्दा पनि हाम्रो अगाडि देखिराखेको छ होइन। अब न्यूनतम मानवीय संवेदना पनि हेर्नै पर्यो होइन। उहाँहरू सामान सार्दै हुनुहुन्छ, अस्तिदेखि सार्दै हुनुहुन्छ। सार्ने कुरामा हामीले पनि सहजीकरण गरिरहेछौँ। हाम्रा सवारी साधन जनशक्ति पनि प्रयोग भएका छन्। नेपाल सरकारका सुरक्षा निकायका पनि सबै जनशक्ति सवारी साधन प्रयोग भएका छन्। अब उहाँहरूले सामान सार्दै हुनुहुन्छ, त्यो कुरामा हामी सहजीकरण गर्दैछौँ। त्यो सामान सारिसकेपछि बाँकी डिसमेन्टल गर्ने काम हुन्छ।
कुनै प्रतिकार र प्रतिरोधको केही कुरा आएको वा त्यस्तो खालको धम्कीको सामना गर्नु परेको छ?
त्यस्तो त अब कता कता सुन्नमा आएको छ। अस्ति हाम्रो मनोहरामा हाम्रो गाडीमाथि ढुङ्गामुढा पनि भएको थियो माइकिङ गर्दै गर्दाखेरि।
हजुर,
त्यसपछिको त्यस्तो परिस्थिति खासै छैन, सबै सहमतिमा जस्तो लाग्छ मलाई। हामी 3 दिनदेखि नियमित यो आज 12 गते या के अरे 11 गते साँझ 7 बजेसम्म सबैले खाली गरिदिनु होला भनेर 3 दिनदेखि माइकिङ गरिरहेको थियौँ।
हिजो हामीसँगको कुराकानीमा के भन्दै थियो भने त्यो डोजर र डोजर चालकलाई चाहिँ हामी के गर्छौँ भन्ने कुरा यहाँ आओस् अनि बल्ल थाहा हुन्छ भन्ने खालको सम्मको धाक धम्की सुनिराखिएको थियो।
सो त्यतातिर किन जाउँ होइन, नेपथ्यबाट जसले जे पनि बोल्छ, सामना भनेको अगाडि फिल्डमै हुने हो। अब त्यस्तो परिस्थिति देखिँदैन, सब सहज देखिराखेको छु म त। अब यहाँ सामान सार्ने काम अब जारी छ र हामीले माइकिङ 3 दिनदेखि माइकिङ गरिरहेको थियौँ। 9, 10, 11 3 दिन हामीले माइकिङ गऱ्यौँ। खोला किनारमा रहेका बस्तीहरू यथाशीघ्र खाली गरिदिन, 11 गते साँझ 7 बजीसम्म खाली गरिदिनु होला भनेर हामीले माइकिङ गरेका छौँ। सोही अनुरूप उहाँले हामीसँग सहयोग पनि माग्नु भएको छ, सेल्टरको पनि व्यवस्था पनि माग्नु भएको छ, सवारी साधनले गन्तव्यमा पुर्याइदिनु पऱ्यो पनि भन्नुभएको छ। हाम्रो सहजीकरण सबै क्षेत्रमा भइरहेछ।
होइन, अहिलेसम्मको अवस्था त यहाँ त समन्वय चाहिँ नि कुनै किसिमको भएको छैन।
अब जस्तो एउटा कुरा नि केशवजी एकछिन ल,
कहाँ जाने के गर्ने भन्ने कुरो भइरहेको छ भनेर भन्नुभएको छ नि उहाँहरूले।
धेरै जसोको आफ्नै स्थान छ, उहाँहरू आफ्नै गन्तव्यमा गइसक्नु भएको छ। धेरै जसो केही छिटफुट हो, छिटफुटलाई हामी सुरक्षा निकाय र मौजुदा सुरक्षा निकाय र हामी मिलेर हामी दशरथ रङ्गशालाको परिसरमा राख्छौँ। त्यो प्राङ्गणमा राखिसकेपछि त्यहाँबाट स्क्रिनिङ गरेर कसलाई कहाँ कहाँ जाने भन्ने कुरा जिल्ला प्रशासन कार्यालयको गाइडलाइन छ, त्यो गाइडलाइन अनुसार हामी तत्त ठाउँमा पुर्याउने व्यवस्था मिलाउँछौँ।
यहाँ अहिले भर्खर
सर अब यो
अटाउनुहुन्छ उहाँहरू सबैजना दशरथ रङ्गशालामा?
हामीले केही व्यक्तिसँग कुराकानी गर्दा नि
दशरथ रङ्गशालामा सब
सबैजना अटाउनु, त्यत्रो सङ्ख्या त्यो भरिँदै भरिँदैन नि, धेरै जसो त गइसक्नु भएको छ। अब यहाँ त वास्तविक होमलेसहरू त्यहाँ जाने हो, अरू त कता कता गइसक्नु भएको छ।
सर अब यो सामान सार्नलाई उहाँहरू।
वास्तविक
अहिलेसम्मको अवस्था हेर्दा चाहिँ घर आफै पनि भत्काइरहनु भएको छ, उहाँहरूले सामानहरू आफै व्यवस्थित गरिरहनु भएको छ। यो अवस्थामा तपाईँहरूको डोजरको चाहिँ आवश्यकता नपर्ला कि जस्तो पनि छ होइन? तपाईँहरूको अनुमान के हो कि डोजर लिएर आउने हो
यस्तो छ, सबै कुरा मैले निर्णय गर्दैन, हाम्रो सुरक्षा निकायको संयुक्त टिम छ।
न? यसो हेर्दाखेरि पूर्वानुमान के छ भनेको?
हेर्दाखेरि अब उहाँहरूले यो भत्काउँदै गर्दा हप्ता दिनसम्म पनि लाग्न सक्छ, त्योसम्म हामी पर्खिँदैनौँ। अहिले एकछिनमा उहाँहरूले कतिसम्म सक्नुहुन्छ, सामान र मानिस सारिसकेपछि हामी डिसमेन्टल गर्छौँ,
ए डोजर आउँछ अहिले
भनेको यो आजै सम्पूर्ण रूपमा थापाथली बस्ती खाली हुन्छ।
खाली खाली हुन्छ।
कति टाइमसम्ममा?
टाइमको त अब सुरु गरेपछि मात्रै थाहा हुन्छ, अहिले भन्नु सकिन्न। हाम्रो फेरि सुरक्षा निकायहरूको हाम्रो संयुक्त अहिले छलफल हुन बाँकी नै छ।
यो अलपत्र भरे भन्नेहरूको सुन्नुहोस् न सर, अलपत्र परे भन्नेहरूको सामानको खास गरी उनीहरूलाई चिन्ता छ, त्यो सामान उनीहरूले कसरी कहाँ राख्न पाउँछन्?
यो सामान सारिसकेपछि तय हुन्छ। हाम्रा सवारी साधन तपाईँ देख्न सक्नुहुन्छ, उहाँले कहाँ पुर्याइदिने भन्नुभएको छ, त्यो पुर्याउने काम पनि भइरहेछ।
होइन, उनीहरूको त घरै छैन नि त, वास्तविक सुकुम्बासीको त अब कहाँ पुर्याउने त?
वास्तविकलाई हामी यहाँबाट हामीलाई जिल्ला प्रशासन कार्यालयको गाइडलाइन अनुसार यहाँबाट दशरथ रङ्गशालामा राख्ने, त्यहाँबाट स्क्रिनिङ गरेर उहाँहरूले व्यवस्था गरेको तत्त ठाउँमा पुर्याउने त्यो कुरो भइरहेछ। त्यहाँ पनि एउटा टिम छ, त्यो टिमले कहाँ कहाँ पुर्याउने भन्छ, त्यसपछि त्यहाँ पुर्याउने हो। सडकमा के अरे फिल्डमा कोही बस्नु पर्दैन।
हस्, thank you, thank you.